नमस्ते। विजय दशमीको पावन अवसरमा 2081मा यो सिद्धार्थ राजमार्ग अन्तर्गत यहाँ डोजर चलिरहेको देखेपछि वार्ड नम्बर 2 का अध्यक्षज्यूले मलाई खबर गरेपछि उहाँले आफ्नो पर्सनल खर्चमै सम्राट सदन, उहाँको सम्राट हार्डवेयर पनि छ र वडा नम्बर 2 को अध्यक्ष पनि हुनुहुन्छ। उहाँले मैले आफूले मेरो पर्सनल सफाइ गरेको हुँ भन्नुभएको छ। उहाँले आफूले कसरी यो समाजसेवाको भावना त अब पक्कै छँदैछ, कसरी के कसरी गर्न खोज्नु भएको भन्ने विषयमा उहाँले आफ्नो कुरा र यो कसरी कति सफाइ गर्दै हुनुहुन्छ उहाँले आफ्नो पर्सनल लगानीमा भन्ने कुरा हामीलाई जानकारी दिनुहुन्छ। अध्यक्षज्यूलाई मैले यहाँहरूसँग राखेँ है त।
सम्पूर्ण भीरकोट नगरपालिका वडा नम्बर 2 वासीलाई लगायत सम्पूर्ण नेपालीलाई विजय दशमी, दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। विजय दशमीको यो पावन अवसरमा भीरकोट नगरपालिका वडा नम्बर 2 को अध्यक्ष म श्यामकाजी अधिकारीले भीरकोट नगरपालिका वडा नम्बर 2 को सीमा सडक यो सिद्धार्थ राजमार्गमा सम्राट निर्माण सेवाको तर्फबाट निःशुल्क रूपले यो बाटो सरसफाइ गर्ने अभियान चलाएको छु। केही ठाउँमा भत्किएको छ, धेरै त छैन, तर पनि दायाँ बायाँको सरसफाइ गरेर एउटा दसैँको रौनक ल्याउने मैले जमर्को गरेको छु।
अध्यक्षज्यूले यो सराहनीय काम गर्नुभयो। अरू वडामा पनि यस्तै सरसफाइको अभियान त देखिन्छ, तर पर्सनल खर्चमा यसरी सफाइ गर्दै गर्नुभएको छ। तपाईँको लगभग यो कति जति देखिन्छ, तपाईँको कामदार कति छ, कति खर्चको एस्टिमेट गर्नुभएको छ त नि?
धन्यवाद। अहिले त्यस्तो खर्चको कुनै हिसाब राखेर गरेको होइन मैले। अहिले डोजर, ट्र्याक्टर, गिटी बालुवा यो टाल्ने काम र 12 जना कामदार राखेर अहिले एउटा विजय दशमीको उपलक्ष्यमा आफ्नो वडामा कमसेकम सफा भएको छ भनेर विश्व सामु पनि 2 नम्बरमा काम भएछ भनेर हेर्नु, यो अरू वडामा पनि सिकेर सबैले सफाइ गरेर घर घरमा राम्रो गराउनु भनेर मैले एउटा जमर्को मात्रै गरेको, किनभने यो हाइवे सबैले देखिने बाटो त्यो हुनाले र अहिले बर्सातको समयले धेरै ठाउँमा जीर्ण भल पानीले नालीहरू पनि अवरुद्ध भएको हुनाले त्यो बनाउने जमर्को मात्रै गरेको हुँ। नगरपालिकाको 2 नम्बर वडा सिद्धार्थ राजमार्गको 1600 मिटर सडकमा सरसफाइ गर्ने एउटा अभियान चलाएको छु। यो कुनै बजेट सरकारीले होइन, सम्राट निर्माण सेवाको एउटा फर्मबाट मेरा 12 जना कामदार, डोजर, ट्र्याक्टर, केही खाल्टाहरू कोर्न सिमेन्ट लिएर आफ्नो निःशुल्क सौजन्य गरेर काम गरिदिएको छु। कि राहत सबैलाई होस् भनेर, सफाइ होस् भनेर गर्न मात्रै खोजेको, कुनै स्वार्थ राखेर गरेको छैन।
अनि के के स्रोत साधन परिचालन गर्नुभएको छ हजुरले व्यक्तिगत रूपमा?
अहिले मानिसहरू छन्, गिटी बालुवा छ, ट्र्याक्टर छ, डोजर छ, अब मिस्त्रीहरूसँग हतियार लिएर दायाँ बायाँको रुखहरू फाल्ने, दायाँ बायाँको नालीहरू साफ गर्ने त्यही काम गरेको छु। 12 जना कामदार लिएर काम गर्न थालेको छु।
अनि जनसहभागिता भने अलि देखिएन, खास कारण के हो यसमा?
जनसहभागिता त स्वतःस्फूर्त आउनुपर्ने हो, कसैले भन्दैमा कसैको के काम पर्ने कसैको के काम पर्ने, समग्रमा एकपटक जानकारी गराएको आइतबार र सोमबार मैले बाटो सफा गर्छु भनेर अहिले जनसहभागिता आउनु भएन। सायद उहाँहरू कतै गर्दै हुनुहुन्छ होला अथवा कार्यव्यस्तताले नआएको हुनसक्छ, त्यसमा अहिले मेरो त्यस्तो कुनै उहाँहरूसँग गुनासो छैन।
अनि यो त मुख्य राजमार्ग भयो, हजुरको वडा नम्बर 2 का गाउँघरका बाटाहरू खुलिसके कि खुल्न बाँकी छन्, के छ अवस्था?
अधिकांश खोलेका छन्, दुईवटा बाटो बाँकी छ। त्यो बाटो भोलि र पर्सिको साँझसम्ममा क्लियर हुन्छ र सहज रूपले जाने, एउटा बानेथोक मन्दिर जाने र साम्जा जाने बाटो भोलिबाट 2 दिनमा हामी काम गर्न सक्छौँ। त्यसपछि दसैँको लागि बिदाई भएर अपरेटर पनि घर जान्छ। र
अनुमानित यति काम सक्दाखेरि तपाईँले जुन लक्षित गर्नुभएको छ यति काम सक्दाखेरि अनुमानित कति खर्च होला तपाईँ कामदारको स्रोत साधनको सबै गर्दा?
मेरो आफ्नो अनुमानमा खर्चको लागत गरेको छैन, तर समग्रमा लाग्दाखेरि 40-45 हजार लाग्दा, किनभने आज र भोलि दुई दिन गरेर टाल्नुपर्ने छ बाटो पनि। त्यसपछि यो भत्किएको ठाउँ पनि ठुलो छैन, त्यसै हुनाले केही सिमेन्टी हालेर खाल्टाखुल्टी बनाएको छु, जसले गर्दाखेरि अस्ति मात्रै मेरै आँखामा अगाडि एउटा मुक्तिनाथको बहिनीको स्कुटर एक्सिडेन्ट भयो।
भनेको भत्किएको ठाउँ पनि हजुरले टाल्दै हुनुहुन्छ
त्यस्तो नहोस् यो भीरकोट 2 को पेरिफेरीमा भनेर त्यो धेरै खर्च आउँदैन, सिमेन्टको 4-5 बोराकोले पुग्ला भनेको छु, नपुगे 1-2 बोरा थप्न पर्ला। अरू बाटो सफाइ भएपछि सहज रूपले सबैको यात्रा सहज होस्। यस्तै साँच्चै भने सबैले चाहने हो भने सिद्धार्थ राजमार्ग एक हप्तामा पुरै सफाइ हुन्छ, किनभने सबै ठाउँको उपभोक्ता स्थानीय जनप्रतिनिधि चाह्यो भने। यही अनुसार मैले आफ्नो 2 नम्बर वडालाई अहिले पहिला लक्षित गरेर काम गरेको छु।
भनेपछि भिरकोटका अरू जनप्रतिनिधिले यस्तो गर्दै हुनुहुन्छ कि हुनुहुन्न, के छ खास?
गर्दै हुनुहुन्छ होला, म अरू नै वडामा अहिले गइसकेको छैन। म आफ्नो 2 नम्बर वडालाई यो बाटो र अन्य वडामा को बाटोहरूको लागि फोकस गरेर गएको हुँदाखेरि अन्य जनप्रतिनिधिले पनि गर्दै हुनुहुन्छ होला। हुनाले यो 1, 2 र 4 मा पर्ने हो, सायद अरू वडा अध्यक्षहरूले पनि काम गर्दै हुनुहुन्छ होला।
धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि हामीले यहाँ भने जस्तै गरी यदि हाम्रो जनप्रतिनिधिले यसरी नै समाजसेवाको भावना र उदार भावना राख्ने हो भने पक्कै पनि हाम्रो स्थानीय तहले, हाम्रो वडाले र हाम्रो गाउँले कायापलट फेर्न समय लाग्दैन। हुनसक्छ सबैसँग त डोजर, ट्र्याक्टर यी सबै साधन र हार्डवेयर सम्पन्नता कहाँ कुनै हुन्छ र, फेरि पनि आफ्नो ठाउँबाट जे गर्न सकिन्छ यसरी जनतालाई उठाउँदै र आफ्नै फिल्डमा खटिँदै यसरी पक्कै पनि लागियो भने पक्कै पनि हाम्रो मुलुकले, हाम्रो स्थानीय तहले र हाम्रो ठाउँले विकासको मुहार फेर्नेछ। हामी साथीहरू यसरी यहाँ आइरहँदा अचानक हामीले यो भेटेपछि, देखेपछि हामीले यसरी यो सानो न्युज अथवा हाम्रो स्थानीय तहमा भएको विकास निर्माणको काम यहाँहरूलाई हामीले राख्यौँ। पक्कै पनि सराहनीय कामको लागि वडा नम्बर 2 को अध्यक्षज्यूलाई र सम्पूर्ण भिरकोटवासीलाई पनि धन्यवाद भन्नुपर्छ, किनकि हामी सबैले थोरै धेरै बाटो भए पनि यो खाल्डाखुल्डी र सफाइ भएको हाइवे देख्न पाउनेछौँ र यो हाम्रो उत्तरदायित्व पक्कै पनि हो। धन्यवाद।